नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ। मुख्य मुख्य। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीलाई 5 दिनभित्र अदालतमा आफै उपस्थित भई लिखित जवाफ पेश गर्न आदेश। असार 20 गते लिखित जवाफ पेश गर्न आदेश। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेश सरकारको वार्ता टोलीसँग वार्तामा नबस्ने निर्णय। तेस्रो पक्षलाई पनि वार्तामा बोलाइएको भन्दै समिति रुष्ट। नेपाल भारत सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले गोली चलाउँदा 2 नेपालीको मृत्यु, प्रहरीद्वारा पुष्टि हुन भने बाँकी। कोशी प्रदेश सरकारले गठन गरेको प्रशासन सुधार कार्यदलले बुधबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा 152वटा सुझाव सङ्कलन। 50 लाख दाइजो मागेको आरोपमा सुनसरीका एक युवा काठमाडौँमा विवाह मण्डपबाट पक्राउ। पक्राउ पर्नेमा सुनसरीका अनुराग रौनियार। र सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा क क्षेत्रीय स्तरीय ब्याडमिन्टन प्रतियोगिता धरानमा गरिँदै। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीलाई 5 दिनभित्र अदालतमा आफै उपस्थित भई लिखित जवाफ पेश गर्न आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीशद्वय सत्यमोहन जोशी थारू र किरण कुमारी गुप्ताको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। मन्त्री राजभण्डारीलाई असार 20 गते दिनको 11 बजेभित्र लिखित जवाब पेश गर्न आदेश दिनुभएको हो। मंगलबार अधिवक्ता उद्धव चन्द्र घिमिरे र रजिस्ट्रार जितेन्द्र बाबु थपलियाले उच्च अदालत विराटनगरमा मन्त्री राजभण्डारी विरुद्ध अपहेलना मुद्दामा रिट निवेदन दर्ता गराएका थिए। गत असार 10 गते विराटनगर स्थित शिक्षादीप कलेजको एक कार्यक्रममा बोल्दै मन्त्री राजभण्डारीले उच्च अदालतले प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिवले पैसा दिएकै भरमा न्यायाधीशले आदेश गरेको गम्भीर आरोप लगाएका थिए। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेश सरकारको वार्ता टोलीसँग बुधबार बस्ने भनिएको वार्तामा नबस्ने भएको छ। संयुक्त सङ्घर्ष समितिले विज्ञप्ति जारी गरेर वार्तामा सहभागी नहुने जनाएको हो। पहिले नै दुई पक्षीय वार्ता बस्ने तयार भएको अवस्थामा अर्को पक्षलाई पनि डाकेको भन्दै समितिले वार्ता नबस्ने निर्णय गरेको हो। सरकारको तर्फबाट बनेको समितिले नागरिक उन्मुक्ति पार्टीलाई पनि वार्ताका लागि बोलाएको थियो। वार्तामा बोलाइएपछि समिति असन्तुष्ट बनेको हो। तर समितिले भने नाम नखुलाई तेस्रो पक्ष मात्रै भनेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकारको तर्फबाट वार्ता समिति बनाएको थियो। यसअघि पहिलो चरणको वार्ता असार 4 गते भएको थियो, तर निष्कर्षविहीन बनेको थियो। गत फागुन 17 गते कोशी प्रदेश नामाकरण गरेपछि पहिचानवादीहरू आन्दोलित बन्दै आएका छन्। नेपाल भारत सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले गोली चलाउँदा 2 नेपालीको ज्यान गएको छ। सर्लाहीका 2 युवाको मृत्यु भएको र अन्य 4 जना गम्भीर घाइते भएको खबर बाहिरिए पनि नेपाली सुरक्षा अधिकारीले पुष्टि गरिसकेको छैन। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता कुबेर कठायतले अहिले पनि बुझ्ने क्रम जारी रहेको बताउनुभयो। स्रोतका अनुसार भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट सर्लाहीको लालबन्दी नगरपालिका 2 पुनर्वासका राजेश पासवान र रुमाले पासवानको मृत्यु भएको हो। घाइतेहरूको नाम भने खुलिसकेको छैन। घटना के कति कारणले भएको हो भन्ने पनि स्पष्ट हुन नसकेको स्रोतले जनाएको छ। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी पुगिसकेको जनाइएको छ। कोशी प्रदेश सरकारले 4 महिना अघि गठन गरेको प्रशासन सुधार कार्यदलले बुधबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक समारोहका बीच उक्त प्रतिवेदन बुझाएको हो। कार्यदलको प्रतिवेदन बुझ्दै मुख्यमन्त्री कार्कीले कार्यदलले प्रतिवेदन मार्फत दिएका राय सुझावलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सङ्घीयताको महत्त्वपूर्ण हिस्साको रूपमा प्रदेश सरकार रहेको स्मरण गराउनुभयो। प्रदेश संरचनाप्रति जनस्तरबाट विभिन्न प्रश्नहरू उठिरहेका बेला कार्यदल मार्फत आएका सुझावहरूले त्यसको समाधान दिने विश्वास व्यक्त गर्नुभयो। 2079 माघ 6 गते पूर्व सचिव चन्द्रकुमार घिमिरेको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलका अन्य सदस्यहरूमा पूर्व प्रशासक बाबुराम पौडेल र मन्त्री परिषद तथा मुख्यमन्त्री कार्यालयका शासकीय सुधार महाशाखाका सचिव रहेका थिए। कार्यदलले 4 महिना लगाएर बनाएको 228 पेज लामो प्रतिवेदनमा 152वटा सुझावहरू रहेका छन्। श्री लक्ष्मीनारायण मन्दिर धरान 3मा स्वस्तिका माता सहित अष्टचिरञ्जीवीको मन्दिरमा र नवग्रह मन्दिरमा मूर्ति प्रतिस्थापन गरिएको छ। 18वटा देवी देवताको मूर्ति प्रतिस्थापन गरिएको पण्डित केशव प्रसाद अधिकारीले जानकारी दिनुभयो।
अष्टचिरञ्जीवीका मूर्ति र नवग्रहका मूर्तिहरू यहाँ तयार गऱ्यौँ र अष्टचिरञ्जीवीका मूर्तिहरूमध्येमा अश्वत्थामा, बलिर्व्यासो, हनुमांश विभीषण, कृपम परशुराम, अष्टैते मार्कण्डेय चिरजीविन भनेर अष्टचिरञ्जीवीको हामीले षष्ठीका माता सहितका 9वटा मूर्ति र नवग्रहमा सूर्य इत्यादिका 9वटा मूर्ति जयपुरबाट पितृमल दाईले नै उहाँले अर्डर गरेर अत्यन्तै राम्रा सुन्दर मूर्ति, कलात्मक मूर्ति यहाँ उपस्थित भएका छन्।
विभिन्न दाताहरूको सहयोगमा मूर्ति प्रतिस्थापन कार्यक्रम सम्पन्न भएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। साथै खड्गकुमारी ताम्राकारले मन्दिरको लागि जग्गा प्रदान गर्नुभएको हो। विभिन्न दाताहरूको सहयोगमा सो कार्य सम्पन्न भएको हो। नवग्रह अष्टचिरञ्जीवी भगवानको पूजा अर्चना गर्नाले विश्वको कल्याण हुने विजयपुर आध्यात्मिक मञ्चका अध्यक्ष पितरुमल अग्रवालले बताउनुभयो।
म सबै धरान नगरवासीदेखि लिएर हाम्रो नेपालमा पनि धेरै ठाउँबाट यो सहयोग जुन जुन दाताले दिनुभएको छ त्यो सबैलाई असीम भगवानको असीम कृपा होस्, उहाँहरूको घरमा मङ्गली मङ्गल होस्, राम्रो होस्। सबैलाई मेरो अनुरोध छ, भगवानहरूको एकैचोटि आठ चिरञ्जीवी भगवान नौग्रहको एकै ठाउँमा एकैचोटि 18वटा मूर्ति विश्वमै पहिलो हो। अब यस्तो भगवानले कृपा गरेको छ पिण्डेश्वरको चरणमा, माता दन्तकालीको चरणमा। यहाँ सुरुमै जाँदाखेरि हाम्रो आठ चिरञ्जीवी भगवानको नौग्रहको दर्शन गर्दाखेरि सबै पापबाट ग्रहबाट शान्ति मिल्छ, सबै घरमा मङ्गली मङ्गल हुन्छ।
करिब 40 लाखको लागतमा मन्दिर स्थापना गरिएको समितिले जनाएको छ। 50 लाख दाइजो मागेको आरोपमा सुनसरीका एक युवा काठमाडौँमा विवाह मण्डपबाटै पक्राउ परेका छन्। सुनसरीका 32 वर्षीय अनुराग रौनियारलाई काठमाडौँ नक्साल स्थित एक पार्टी प्यालेसबाट पक्राउ गरिएको हो। बेहुला पक्षले 50 लाख रुपियाँ दाइजो माग्दै धम्की दिएपछि बेहुली पक्षले प्रहरीमा उजुरी दिएको थियो। सोही उजुरीका आधारमा प्रहरीले मङ्गलबार विवाह मण्डपबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभयो। यसबीचमा पटक पटक गरी 22 लाख रुपियाँ बेहुला पक्षले लिइसकेको बेहुली पक्षको आरोप छ। उक्त आरोपमा अनुसन्धान गर्दा पैसा लिएको खुलेको छ। आरोपित रौनियारमाथि विवाह सम्बन्धी कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गराई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीबाट फर्किएका र स्वदेशमै बसेर केही गरिरहेका व्यवसायीहरूको क्षमता विकासको लागि मङ्गलबार सचेतना गोष्ठी सञ्चालन गरिएको छ। धनकुटा नगरपालिकाको 10वटै वडामा सञ्चालित स्वरोजगार कार्यक्रममा सहभागी व्यवसायीहरू माझ क्षमता विकास तथा दिगोपना सम्बन्धी सचेतना गोष्ठी सञ्चालन गरिएको हो। नेपाल विकास अध्ययन संस्थान निड्सको आयोजनामा कार्यक्रम गरिएको हो। अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन IOM का 1 नम्बर प्रदेशका संयोजक पवित्रा सुब्बाले कार्यक्रममा 186 जना सहभागी भएको बताउनुभयो। उहाँले 27 महिना अघिदेखि सञ्चालन गरिएको स्वरोजगार कार्यक्रममा सहभागीहरूलाई व्यवसाय बनाउन अनुदान सहयोग गरिएको बताउनुभयो। नेपाल विकास अध्ययन संस्थान निड्सका प्रदेश नम्बर 1 का संयोजक महेन्द्र राईले प्रवासबाट फर्किएकाहरूको आय आर्जनलाई सुनिश्चित गर्न धनकुटा नगरपालिकामा 2 वर्ष अघिदेखि हातेमालो कार्यक्रम सञ्चालन भइरहेको बताउनुभयो।
उहाँले हातेमालो कार्यक्रममा सहभागी व्यवसायीहरूलाई पहिलो किस्ता 65,000, दोस्रो किस्ता 39,700 भुक्तानी गरिएको बताउनुभयो। अब तेस्रो किस्ता बापत 39,700 रुपैयाँ प्राप्त गर्ने बताउनुभयो। सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा क क्षेत्रीय स्तरीय ब्याडमिन्टन प्रतियोगिता धरानमा हुने भएको छ। सरोकार समाज नेपालको आयोजनामा असार 16 र 17 गते प्रतियोगिता हुन लागेको अध्यक्ष दुर्गा बहादुर राईले बताउनुभयो। बुधबारको पत्रकार सम्मेलनमा उहाँले चारवटा विधागत समूहमा प्रतियोगिता गरिने बताउनुभयो। उहाँका अनुसार men's double, ladies double, veteran plus र अन्डर 17 समूहबीच प्रतिस्पर्धा हुँदैछ। मेन्स डबल र लेडिज डबल विजेतालाई नगद 20,000 रुपैयाँ, उपविजेतालाई 12,000 र तेस्रो हुने टिमलाई 5,000 रुपैयाँ प्रदान गरिनेछ। खेलकुद विकास बोर्डको सहयोगमा हुन लागेको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीलाई 5 दिनभित्र अदालतमा आफै उपस्थित भई लिखित जवाफ पेश गर्न आदेश। असार 20 गते लिखित जवाफ पेश गर्न आदेश। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेश सरकारको वार्ता टोलीसँग वार्तामा नबस्ने निर्णय, तेस्रो पक्षलाई पनि वार्तामा बोलाइएको भन्दै समिति रुष्ट। नेपाल भारत सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले गोली चलाउँदा 2 नेपालीको मृत्यु, प्रहरीद्वारा पुष्टि हुन भने बाँकी। कोशी प्रदेश सरकारले गठन गरेको प्रशासन सुधार कार्यदलले बुधबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा 152वटा सुझाव सङ्कलन। 50 लाख दाइजो मागेको आरोपमा सुनसरीका एक युवा काठमाडौँमा विवाह मण्डपबाटै पक्राउ। पक्राउ पर्नेमा सुनसरीका अनुराग रौनियार। र सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा क क्षेत्रीय स्तरीय ब्याडमिन्टन प्रतियोगिता धरानमा गरिँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।